ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो किसिमको यतिका ठुला ठुला ढुङ्गाहरू काँधैमा बोकेर उहाँहरूले यहाँनिर श्रमदान गरिराख्नु भएको दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। धरान 4का पूर्व वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यू चर्को घाममा यो किसिमको श्रमदान भइरहेको यो दृश्य। ल हेर्नुहोस्, धरानमा पछिल्लो समयमा यो किसिमको श्रमदानबाट निर्माण गरेका थुप्रै संरचनाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँ पनि अत्यन्तै ठुलो मात्रामा श्रमदान भएको यो दृश्य। अध्यक्ष धनबहादुर राईज्यू झन्नै उहाँलाई केही चोट त लागेन दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँ एकातिर दर्शक महानुभावहरू ट्र्याक्टरले यो किसिमको ढुङ्गा भरेर ल्याउने काम हुँदैछ भने अर्कोतिर यो ढुङ्गालाई यसरी जालीमा लाउने काम निरन्तर भइरहेको यो दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
हुँदैन।
ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै श्रमदान या काममा व्यस्त धरान 4का पूर्व वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यू थोरै रेस्ट लिनु भएको छ। यति बेला मैले उहाँसँग केही प्रतिक्रिया लिने जमर्को गरेको छु कमर्सियल ब्रेकमा होइन।
कमर्सियल ब्रेक। हजुर,
अत्यन्तै द्रुत गतिमा काम बढिरहेको रहेछ होइन।
यो हाम्रो इच्छाले चाहिँ होइन, यो बर्सातले गर्दा चाहिँ द्रुत गतिमा गर्न बाध्य भएको।
हजुर, हजुर,
आज धरान 5 देवी गाउँबाट पनि थुप्रै 30-25 जना आउनुभएको छ, किराँत बस्तीबाट पनि त्यसरी आउनुभएको छ र श्रमदाताहरू पनि 2-4 जना आउनुभएको छ र स्थानीयवासीहरू 14बाट पनि आउनुभएको छ, जसले गर्दा आज जमात निकै छ।
हजुर। यो जुन तरिकाले तपाईँले श्रमदान गरिराख्नु भएको छ पछिल्लो समय हो, धरानमा चलेका थुप्रै श्रमदान अभियानहरूमध्ये यो पनि एउटा ऐतिहासिक अभियानै मान्नुपर्छ होइन यसलाई?
यो त जनताले साथ दिएको कुरामा त ऐतिहासिक नै भयो, किनभने अब हामीले बिना अनुरोध, बिना बोलाइ, बिना हामीले गरिरहेछौँ। आज 16, आज 15 दिन भयो श्रम क्रमशः गरेको।
हजुर,
अरू श्रमदान चाहिँ शनिबार, आइतबार अथवा कुनै हप्ताको एक बार हुन्छ भने यहाँ चाहिँ हामी कन्टिन्यू लागेका छौँ, किनभने यो बर्सातकोले चाहिँ हामीलाई एकदम छिटो गर छिटो सक भन्ने अवस्था छ, खोला आउँछ। त्यसले गर्दाखेरि हामीलाई आर्थिक डोनर गर्ने मान्छेहरूले पनि चिन्ता गरेर पैसा पठाइरहनु भएको छ।
हजुर,
त्यस कारणले गर्दा एकदम हतारिएको अवस्था हो।
विशेष गरेर यहाँनिर 4, 13 र 14का श्रमदाताहरूको उपस्थिति धेरै देखिन्छ होइन, 5को पनि।
5को पनि छ आज चाहिँ प्रशस्तै छ। 5को आज 5को देवी गाउँको छ, 4को किराँत बस्तीको, 6 बट्टे जुवाने, नैने, काखाका डाँडा, नहारे, माथि दानाबारीसम्मको आज छ र धरान 14को पनि छ।
पार्टी अध्यक्ष भर्क साम्पाङज्यूले फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो, यहाँनिर तपाईँहरूको श्रमदान भएको स्थलमा चाहिँ विशेष नगरबाट डोजर आएन भन्ने कुरा, अहिले के छ अवस्था?
आज चाहिँ आइरहेको छ, तल्लोपट्टि गर्दै गरेको चाहिँ आज नगरको अस्ति 2 दिन 2-2 घन्टा आयो, अनि आज चाहिँ अलिक लामो समय गर्छ होला भन्ने लागेको छ।
हजुर, कस्तो हिसाबले नगरले तपाईँहरूलाई यहाँनिर?
अहिलेसम्म उहाँहरूले आफै गरिरहनु भएको छ। अब हामी चाहिँ तेलसम्म लाउने भन्ने सोचेका थियौँ, उहाँहरूले अब 2 घन्टा 1 घन्टा लिएर ल्याउँछ, अब 2 दिन 3 दिन लगाएर तेल सक्यो भने हामीले तेल लाउने कुरा हुन्थ्यो। अब आज पनि लगाएर गइहाल्थ्यो होला, भोलि आउँछ कि आउँदैन टुङ्गो छैन। अनि त्यो हिसाबले गर्दाखेरि भइरहेछ त्यसरी।
समग्रमा नगरको सहयोग कस्तो छ?
नगरको सहयोग अब सन्तोषजनक चाहिँ छैन, जसो उपस्थिति जनाउनु भयो उहाँहरूले।
तपाईँले अस्ति भन्नुभएको जस्तो,
40 थान जाली अनि 2-3 घन्टा एक दिन जेसिबी दियो भनेको त उपमहानगरपालिकाले त्यो उसको आफ्नो सोचेको उपस्थिति होइन भन्ने लाग्छ मलाई। उहाँले प्रेजेन्टेसन मात्रै गर्नुभयो भन्ने लाग्छ मलाई।
तपाईँले भन्नुभएको जस्तो विजयपुर डाँडाले अलिक छेकेकै छ अझै पनि।
अब अलिअलि अस्ति चाहिँ कटी आयो, कहिले काहीँ सिग्नल छिटो टिप्छ नि त गइरहने, त्यस्तो सिग्नल टिपेको मात्रै हो। अब उहाँहरूलाई त्यस्तो मन लागेर गरे जस्तो लाग्दैन मलाई, गुनासो होइन कि। अब उहाँहरूले कम्तीमा पनि 100 थानसम्म जाली दिएको भए धरान उपमहानगरपालिकाले 50-60 लाखको काम सम्पन्न हुँदै गर्दा 5 लाख रुपियाँ पैसा दिनलाई कति ठुलो कुरा हो र जस्तो लाग्छ मलाई चाहिँ, होइन। त्यसो हुनाले अब त्यसमा गुनासो त होइन, अब हामीले अपेक्षा गरे अनुसारको भएन भन्न खोजेको हो।
यो यतिको चर्को घाममा जुन तरिकाले यो श्रमदानको रफ्तार छ तपाईँहरूको, यो जाली चाहिँ दिनमा कति बुन्दै हुनुहुन्छ?
हामीले बढीमा 36वटासम्म लाछौँ, कम्तीमा हामीले 12-13वटासम्म लाछौँ।
यो अत्यन्तै छिटो काम गरेको देखिन्छ दिनमा।
तर पछिल्लो चरणमा जुन काम गर्ने शैली अलिक परिवर्तन भइसकेपछि, जस्तो पहिला पहिला चाहिँ हामीले जाली लगाइसकेर मान्छे वेट गर्थ्यो, अझ जाली यहाँ लगाइसक्न आँटेपछि अर्को ठाउँ तयारी भइसकेको हुन्छ, त्यसले गर्दा स्पिड बढेको छ। स्पिड त हामीले 36 थानसम्म जाली लाछौँ भनेको 108 घनमिटरसम्म दिनमा हामीले काम गरिरहेको अवस्था हो।
श्रमदाताहरूलाई हेरिराख्दाखेरि अत्यन्तै धेरै उत्साहित देखिन्छन् उहाँहरू, एकदम खुसी देखिनुहुन्छ यो चर्को घाममा पनि।
उत्साहित हुनुहुन्छ उहाँहरू, अत्यन्तै अत्यन्तै खुसी हुनुहुन्छ। यो ढुङ्गा ठुल्ठुलो नभए, यो जाँगर नभए ठुल्ठुलो ढुङ्गा उचालिँदैन, यति ढुङ्गा छ कि झन्डै 1 क्विन्टलभन्दा माथि ढुङ्गा नै उचालिरहेको छ अहिले अवस्था।
आज यदि यो फलामे पुललाई यो स्थानसम्म ल्याउनका लागि लगभग निर्माणको अन्तिम चरणमा छ, धरान 4को पूर्व वडा अध्यक्ष धनबहादुर राईले नेतृत्व नगर्नु भएको भए यो ठाउँमा आइपुग्थ्यो होला के लाग्छ तपाईँ आफै आफूलाई?
होइन, आउन त आउँथ्यो, समय लाग्थ्यो होला होइन, अब आउन चाहिँ आउँथ्यो होला। तर यो चुनौती चाहिँ के छ भने हामीसँग बर्सातले दुःख दिन्छ भन्ने छ नि त, त्यसले गर्दा त्यस्तो चुनौती हुँदा र सर्ट टाइममा पनि स्थानीयवासी र धरानका आम श्रमदाताहरूले जुन खालको सपोर्ट गरे त्यो चाहिँ अतुलनीय छ। किनभने यो धरानको मूल धारको श्रमदाताहरूको उपस्थिति त्यति धेरै छैन, कम छ। आज उता सुम्निया पारोहाङ जाने बाटो सरसफाइ कार्यक्रममा पनि श्रमदाताहरू छन्, उहाँहरूले त्यहाँ नगर अध्यक्षले लिडरसिप गर्दै हुनुहुन्छ होला। अब यहाँ चाहिँ हामीले अब स्थानीयवासी देवी गाउँ यता वरिपरिका श्रमदाताहरूसँग हामीले काम गरिरहेका छौँ। त्यसो हुनाले म चाहिँ भन्छु शनिबारको दिन 20 ठाउँबाट, 20वटा वार्डको 20 ठाउँबाट श्रम सुरु हुनुपर्छ, अनि मात्रै देश विकास गर्न सकिन्छ भन्ने लाग्छ। अब यसरी गर्दा एक दुई ठाउँ भइरहेको अवस्था छ, अझै बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
समग्रमा सरसल्लाहले एकै ठाउँमा गर्न पाए अझै परिणाम।
एकै ठाउँमा बृहत हुँदाखेरि काम हुँदैन कि, अलिक कम हुनुपर्छ, 50देखि माथि, 70 75देखि मुनि भयो भने, अथवा अझै म त 30-40देखि माथि 50-60देखि उँधो भयो भने कन्ट्रोल गर्न पनि सजिलो हुन्छ, काम गर्न पनि मजा आउँछ।
ए
धेरै भइसकेपछि चाहिँ धेरै किसिमको कुराहरू आउँछ क्या त्यहाँ। अब गर्ने पनि नगर्ने उभिरहेको देखेर गर्न मन लाग्दैन होइन, थोरै भएपछि सबैले गर्छन्, अनि बस्नेहरू पनि गरिरहेको देखेर गर्न मन लाग्छ क्या। धेरैमा चाहिँ फेरि नगर्ने धेरै हुन्छ, अनि भरे गर्ने पनि नि ए के गर्नु भन्ने खालको नि त्यस्तो खालको मनस्थिति हुन्छ जस्तो लाग्छ मलाई। अनि यो थोरैमा मजा लाग्छ।
यहाँ अत्यन्तै राम्रो आम जनताको साथ पाएको देखिन्छ जुन तरिकाले श्रमदान भइराखेको छ।
आज 15 दिन बिसाउँदै नबिसाई गर्नु भनेको सानो कुरा हो।
निरन्तर निरन्तर छ।
भनेको यो चाहिँ हप्ताको 4 चोटि गर्ने भने कति महिनाको यो श्रम भन्नु त? 4 महिनाको श्रम हो यो निरन्तर।
निरन्तर।
4 महिना, 4 भनौँ न, 4 चौको 16 हप्ता आउनु पऱ्यो नि त होइन, 16 दिन गर्नलाई दिने हो भने त ठुलो, अत्यन्तै धेरै।
यदि यहाँ पारिश्रमिक दिने हो भने त अत्यन्तै धेरै ठुलो खर्च हुन्छ। यो सहयोग र साथ छ भने तपाईँले आर्थिक रूपमा चाहिँ कस्तो किसिमको साथहरू पाइराख्नु भएको छ अहिलेसम्म?
आर्थिक सहयोग पनि अत्यन्तै हामीले सोचेको भन्दा राम्रो छ। हामीले सोचेको जस्तो मात्रै भएको भए सायद हामी यो काम गर्न सम्भव पनि थिएन होला। तर यसमा अब करिब करिब पुग्छ होला।
अब चाहिँ पुग्छ यहाँको?
हामी 30 गतेदेखि क्लोजिङ गर्दैछौँ।
ए हजुर हजुर।
अब अन the way आउँदै गरेको पैसाहरू जे छ अलिक छिटो आयो भने हामी रिसिभ गर्छौँ, होइन भने फेरि 30, 31, 1 गतेदेखि हामी क्लोज गर्छौँ, किनभने हामीलाई धेरै पैसा उठाउनु सजिलो
ए हजुर। सुरुमा तपाईँले सोच्नु भएको थियो यो किसिमको सहयोग मिल्छ?
थिएन। धन्यवाद दिनुपर्छ दार्चुला तुइन हटाउने योजना अभियानलाई हर्क साम्पाङले जुन गर्नुभयो त्यसलाई स्टप गर्नु नै, दार्चुला 2 को धरान 4 र 14लाई जोड्ने, 13लाई जोड्ने फलामे पुलले पूर्णता पाउनु भनेको ठुलो कुरा हो भन्ने लाग्छ मलाई।
नगरको डोजरले आएर जुन किसिमको काम गरिरहेछ त्यो काम चाहिँ कति परिणाममुखी छ?
परिणाममुखी नै छ नि, आएको कुरामा त राम्रो कुरा हो नि, गरिराखेको छ। अब हामीले 3000 रुपियाँ घन्टाले गरिरहेको छौँ भने उहाँले अब अहिले अस्ति 4 घन्टा भयो, 4 घन्टा पनि 12,000 त गइगयो। अब यो आज चाहिँ 6-7 घन्टा गर्छ होला भन्ने लागेको छ, अघिदेखि गरिरहेछ। त्यसो गर्दाखेरि हुन्छ, राम्रो कुरा हो नि।
अब जाँदै जाँदै यो श्रमदानको विषयभन्दा अलिकति फाल्टो विषय पनि तपाईँलाई भेट्दाखेरि सोधिहाल्नु पर्यो। नगर अस्पतालको जग्गा फिर्ता हुने कुरा अन्तिम निश्चित भएको छ।
भइसक्यो, फिर्ता भयो भनेर पनि स्टाटस आइ पनि सक्यो। अब त्यसमा चाहिँ श्रेय सबैभन्दा ठुलो कुरा चाहिँ डाक्टर श्रीराम सरलाई दिनुपर्छ, जो चाहिँ सूर्य मन्दिर निर्माण गरिरहनु भएको छ।
डाक्टर श्रीराम सर।
श्रीराम, जसले सरकारी हस्पिटलमा गाइनो सम्बन्धीको सेवा सुविधा पनि के अरे एकदम निःशुल्क प्रदान गरिरहनु भएको छ। उहाँलाई नै सबै कुरा थाहा थियो, त्यो जग्गा धरान नगरपालिकाको हो र धरान नगरपालिकामा थियो, केही समय पछाडि बिपी क्याम्पमा गएको भन्ने कुरा उहाँले सबै कुरा डकुमेन्टहरू खोजेर परदेश हुँदै परदेशसम्म म पनि गएँ र मसँग जाने चन्द्र सोताङ पनि हुनुहुन्थ्यो, संसदीय पार्टीका केन्द्रीय सदस्य, उहाँसहित हामी गयौँ र के अरे राजसभाका साथीहरू पनि जानुभएको थियो। उहाँहरू मार्फत अब स्वास्थ्य मन्त्रालय प्रमुख मुख्यमन्त्री कार्यालय त्यो हुँदै माथि क्याबिनेटमा पुगेर पास भएको भन्ने कुरा चाहिँ हिजो श्रीराम सरले नै फेसबुकमा हाले र त्यसमा मैले माननीय संसदीय पार्टीका अध्यक्षज्यूलाई पनि त्यो विषयमा बोल्नुपर्छ, त्यो विषयमा पहल हुनुपर्छ। यदि त्यो भएन भने धरानको सम्पत्ति, धरान उपमहानगरपालिकामा एउटा नगर सिटी हस्पिटल नहुनु भनेको 108वटा सुविधा साधारण मान्छेले बाट वञ्चित हुनु हो भन्ने कुरा लाग्छ। रेबिज जस्तो सुई हान्नलाई केराबारी पुग्नुपर्ने, कालाबन्जर जानुपर्ने, बराह क्षेत्र जानुपर्ने, होइन भने इटेरी जानुपर्ने, भएन धनकुटा जानुपर्ने, तर धरानमा नपाइने अवस्थाहरू सिर्जना भइरहेको अवस्था हुँदा सिटी नगर हस्पिटल बन्न जरुरी छ। त्यो कुरा जग्गा फिर्ता हुनु सबैभन्दा ठुलो कुरा। त्यसमा मलाई लागेको डाक्टर श्रीराम सर अनि त्यस पछाडि हाम्रो माननीय अध्यक्षज्यू हर्कराज साम्पाङज्यू र लगायत राजसभाका केही मान्यज्यूहरू अथवा अभियानकर्ताहरू र त्यसमा पनि बालेन शाहलाई पनि त्यसको चाहिँ श्रेय जान्छ, किनभने उहाँ अहिले हालको सरकारको प्रधानमन्त्री हुनुहुन्छ। उहाँको सायद पोजिटिभ तरिकाको उहाँको रोल नहुनु भने त्यो हुँदैन थियो र त्यो दुवैजनालाई सबैलाई जग्गा फिर्ता गर्ने कुरामा पहल गर्नुभएको सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहनुहुने चन्द्र सोताङ लगायत सम्पूर्णलाई म चाहिँ बधाई पनि भन्छु, धन्यवाद पनि भन्छु, किनभने म पनि आम नागरिक, धरानको नागरिक भएको हिसाबले गर्दाखेरि।
जस लिने काम पनि अलिक सुरु भए जस्तो देखिन्छ नगर अस्पतालको विषयमा मैले गरेँ भन्ने खालको।
कहाँ नगर अस्पताल अब सुरु हुन्छ जस लिने काम होइन, जस लिने काम अब जसले जे जे गरे पनि आम नागरिकले पाउने सेवा सुविधाको कुरामा हो। जस जसुकैले लियोस्, काम भएको छ, त्यो नै ठुलो कुरा लाग्छ मलाई। कसले दिने जसुकै लियोस् जस, हामीलाई चाहिँ गोलसँग मतलब छ, हामीलाई गोलसँग मतलब छ। फोटो खिचौँ न गोलसँग, गोल सबै भेलाउनु न, गोलसँग मतलब छ हामीलाई। हामीलाई जस कसले लियो कसले दियो भन्ने कुरा होइन। ल धन्यवाद।
होइन। हस्, धन्यवाद, नमस्कार हजुर।
ए नानी सबैलाई बोलाउ त, सबैलाई यहाँ फोटो खिचौँ एउटा, सबैलाई सबैलाई सबलाई एकैछिन आउनु भन्नु न, यहाँ ठुलो मान्छेले बोलाएको छ भन्नु त,
ल दर्शक महानुभावहरू, यहाँनिर यो किसिमको उहाँले जानकारी पनि दिनुभएको छ भने धरान नगर अस्पतालको विषयमा पनि उहाँले केही कुरा राख्नुभएको छ र अहिले यहाँनिर सम्भवतः
सबलाई अबिर लगाएर पठाइदिनु पऱ्यो नि मैले त।
फोटो खिच्ने काम पनि हुन लागेको होला भन्ने छ। दर्शक महानुभावहरू, निरन्तर श्रमदान अभियान चलिरहेको धरान 4 र 13 जोड्ने फलामे पुलमा यो किसिमको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ भने तपाईँहरूको आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि अवश्य दिन नभुल्नुहोला।
ए हजुर, ए हजुर, नमस्ते हजुर, नमस्ते हजुर।
ल आदरणीय दर्शक महानुभावहरू, धरान 4, 13 र 14 जोड्ने फलामे पुलमा एकजना नियमित रूपमा उपस्थित हुनुहुने आदरणीय श्रमदाता हुनुहुन्छ। उहाँसँग म केही छोटो जानकारी लिनेछु। हाम्रो संवादलाई सुनेर तपाईँहरूको आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
मसिनो यो ढुङ्गाहरू।
नमस्कार नमस्कार हजुर।
श्रमदानमा कति समयदेखि तपाईँ यहाँनिर निरन्तर हुनुहुन्छ?
हामी लगभग यहाँ 7-8 बजेदेखि नै हामी यहाँ खटिरहेछौँ।
आजको बिहान?
हजुर। अब बिहान चाहिँ म चाहिँ लगभग लगभग 10 बजेतिर आएँ र यहाँ खट्नेहरू चाहिँ 7-8 बजेदेखि नै यहाँ आउँछन्। र सबै र मान्छेहरू चाहिँ यहाँ यो 10-11 बजीभित्रमा चाहिँ प्रायः मान्छेहरू चाहिँ सबै भेला भइसकेका हुन्छ सबैजना।
सबैजना। तपाईँले योभन्दा अगाडि थुप्रै श्रमदानहरूमा निरन्तर जोडिराख्नु भएको छ या यो पहिलो पटक दोस्रो पटक के छ
होइन, यो मेरो लगभग तेस्रो पटक हो।
यहाँनिर चाहिँ?
हजुर, यहाँनिर। र अब म चाहिँ नभ्याएको खण्डमा चाहिँ मेरो परिवारहरू चाहिँ अब त्यही कारणले मेरो चाहिँ आफ्नो व्यस्तताले गर्दाखेरि चाहिँ तर मैले टाइम निकालेर आइरहेको छु, किनभने यो ठाउँको परिस्थितिको चाहिँ यस्तै छ र यिनलाई चाहिँ अब यो विकट ठाउँलाई चाहिँ यो विकट क्षेत्र छ, यस्तो यस्तो छ यो होइन।
ए
अब विशेष गरी चाहिँ यो बाढी पहिरोले गर्दा र यो खोला नालाले गर्दाखेरि चाहिँ यो यसमा चाहिँ हातमा हात काखमा काख चाहिँ गरेर जानुपर्छ भनेर त्यसको चाहिँ नेतृत्व धनबहादुर सरले लिनुभएको छ। यसलाई चाहिँ अब हामी सबैले मिलेर 4 नम्बर अनि यता 14 नम्बर र यहाँ चाहिँ प्राइभेट एरिया के यसको ठुलो छ, त्यही कारणले अब गरौँ है मिलेर श्रमबाटै गरौँ है भन्ने सबैको मनसायले गर्दाखेरि अब अहिले सबैजना होइन श्रमप्रति सबै चाहिँ अहिले समर्पित भएरै यहाँ जागरुक हुनुभएको छ। यहाँ धेरै ठाउँबाट मान्छेहरू आउँदैछ।
योभन्दा अगाडि तपाईँको अन्य श्रमदानहरू पनि धरानमा थियो, कसो थियो त?
होइन, हामी चाहिँ श्रमदानमा त अब यता चाहिँ कोका खानेपानीदेखि लिएर यहाँ हामी श्रमदान त गएकै हो होइन।
ए निरन्तर हुनुहुन्छ?
त्यतातिर पनि हामीले चाहिँ महसुस गऱ्यौँ र गऱ्यौँ पनि। अब चाहिँ त्यतिखेर चाहिँ मेरो खास व्यस्तता थिएन, अहिले चाहिँ मेरो अहिले आफ्नो व्यस्तताले गर्दाखेरि र पनि मैले टाइम मिलाएर अब गरे चाहिँ यहाँ श्रममा चाहिँ सहभागिता जनाउँदैछु भनौँ न।
जनाउँदै हुनुहुन्छ।
हजुर।
विशेष गरेर अब यहाँको यो श्रमदानबाट निर्माण भएका यी कुराहरू हेरिराख्दाखेरि त यो अत्यन्तै चाहिँ गर्व मान्नुपर्ने विषय पनि छ, अत्यन्तै अचम्म पनि देखिन्छ। चाह्यो भने श्रमदानबाट के हुँदैन रहेछ भन्ने एउटा उदाहरण त यहीँ पनि देखिन्छ। तपाईँले पनि लामो समयदेखि भन्नुभयो श्रमदान गर्दै आउनु भएको छ नि, विशेष गरेर यो श्रमदान मार्फत चाहिँ समाजलाई र देशलाई के के दिन सकिन्छ भन्ने अनुभूति तपाईँलाई?
हजुर। होइन, यो श्रमबाट वास्तवमा चाहिँ सामाजिक कामलाई चाहिँ श्रमबाट गर्दाखेरि चाहिँ त्यसको चाहिँ उचित प्रतिफल आउँछ पहिलो कुरा, किनभने त्यसमा चाहिँ अब कुनै स्वार्थ लुकेको हुँदैन है।
ए हजुर।
र अर्को कुरा श्रम भन्ने चिज चाहिँ यो यहाँ गरिसकेपछि हामीले व्यक्तिगत रूपमा पनि श्रम गर्नुपर्छ होइन। अब व्यक्तिगत रूपमा पनि श्रम गरेर केही गर्नुपर्छ भन्ने एउटा मानसिकता पनि हुँदो रहेछ होइन। र चाहिँ श्रमबाट चाहिँ देशको विकास पनि गर्न सकिन्छ। तर चाहिँ श्रम जति मान्छेले सोचिन्छ सानो एउटा श्रम भन्छ होइन, तर त्यो श्रमको चाहिँ थोपा थोपा मिलेर देश बन्ने हो। र यहाँ चाहिँ के छ भने श्रम नगर्ने अनि ठुल्ठुला कुरा गर्ने होइन, पसिना नबगाउने, त्यो कारणले गर्दाखेरि चाहिँ हामी अलिक पछि परेका हौँ होइन। र अब हाम्रो आफ्नै एरिया चाहिँ हामीले चाहिँ बनाउन नसक्नुको कारण पनि हामी चाहिँ के छ भने श्रम नगरेरै हो कि होइन। खालि चाहिँ अब राष्ट्रको होइन, खालि चाहिँ सरकारको मुख ताक्ने।
20,000को बजेटले सकिने कामहरू पनि स्थानीय सरकारले गरिदियोस् भन्ने एक किसिमको चाहनाले गर्दा पनि हो।
तपाईँ होइन, अब खासमा त अब हाम्रो यहाँ के छ भने यसै स्थानीय सरकार अहिले जति जति चाहिँ यो सङ्घीयता आइसकेपछि चाहिँ सरकार 3 चरणको सरकार छ होइन। तर जुन सरकारले चाहिँ यो यस्तो चाहिँ क्षेत्र प्राथमिकरण होइन, जहाँ चाहिँ अब यस्तो चाहिँ ठाउँहरू छन् होइन, अब चाहिँ विशेष चाहिँ जनताले सेवा सुविधा नपाएको ठाउँहरूलाई चाहिँ प्राथमिकरण गरेर चाहिँ उनले बजेट चाहिँ नि विनियोजन गर्नुपर्ने, तर त्यतातिर चाहिँ छैन।
छैन।
त्यस्तो ठाउँमा चाहिँ अब के छ भन्दाखेरि बजेट नभएपछि त अब हामीले गर्नु पर्यो के त, श्रम गर्नु पर्यो। श्रमबाट गर्नुपर्ने आवश्यकता यसरी सिर्जना हुँदो रहेछ।
यो धरान 4 का पूर्व वडाध्यक्ष धनबहादुर राईज्यूको नेतृत्वमा जुन तरिकाले यहाँनिर यो अभियान सञ्चालन भइरहेको छ, अत्यन्तै द्रुत गतिमा तपाईँहरू पनि लाग्नु भएको छ, उहाँ आफै पनि खटिराख्नु भएको छ।
हजुर हजुर।
व्यक्तिगत हिसाबले चाहिँ उहाँलाई कस्तो किसिमको लिडरको रूपमा चिन्नुहुन्छ तपाईँ?
होइन, उहाँलाई त म व्यक्तिगत रूपमा म डाइनामिक उहाँ लिडर मान्छु होइन।
है।
उहाँ समय र परिस्थिति अनुसार उहाँ चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्ने र उहाँ चाहिँ अब दोस्रो हर्क साङपाङको चाहिँ नि म नामाकरण पनि दिन चाहन्छु।
धनबहादुर राईज्यूलाई अहिले पछिल्लो समयमा धरानको मेयरको रूपमा 4 जनाको नामहरू अत्यन्तै धेरै चर्चामा छ र त्यसमा उहाँको पनि नाम छ।
हजुर हजुर। हजुर हजुर हजुर।
तपाईँको व्यक्तिगत हिसाबले हेरिराख्नु हुँदाखेरि चाहिँ जतिजना 4 जना हुनुहुन्छ त्यसमा सबैभन्दा अब्बल चाहिँ कसलाई देखिराख्नु भएको छ व्यक्तिगत हिसाबले?
अब त्यो कुरामा चाहिँ अब के छ भने अब उहाँहरूको चाहिँ पार्टीगत चाहिँ कुरा एउटा होला, तर चाहिँ हामी चाहिँ एउटा जनसमुदाय र हामी एउटा चाहिँ होइन यो नागरिक को पक्षबाट र मेरो चाहिँ तर्फबाट विशेष गरी व्यक्तिगत हिसाबमा चाहिँ होइन, अब मैले यहाँ साथीहरूसँग पनि कोअर्डिनेसन गर्दाखेरि सुन्दाखेरि उहाँहरूको पनि अब यसरी काम गर्ने मान्छेलाई चाहिँ चुन्दा राम्रो हुन्छ भन्ने कुरा आयो।
व्यक्तिगत हिसाबले तपाईँको विचार
तर मेरो व्यक्तिगत हिसाबमा चाहिँ के छ भने अहिलेको यो तत्कालीन अवस्थामा चाहिँ हाम्रो धनबहादुर सरलाई अगाडि बढाउँदा होइन धरानको विकासमा चाहिँ अलिकति फड्को मार्छ कि, किनभने अब उहाँले चाहिँ पार्टी चलाउने एकजनाले चलाउनु पर्यो, सबै चाहिँ नि मेयरको पछाडि मात्रै कुदेर भएन।
छ?
अनि सरकार चलाउने, स्थानीय सरकार चलाउने चाहिँ एकजना हुनु पर्यो। त्यसरी उहाँहरू जानुभयो भने चाहिँ पक्कै पनि चाहिँ के सक्सेस हुन्छ।
यो अरूले भनेर मात्रै तपाईँले भन्नुभयो कि तपाईँको मनमै पनि यही थियो पहिलादेखि?
होइन, मेरो मन त्यही हो। र मैले चाहिँ के छ भने उहाँहरू अझै धनबहादुरलाई चाहिँ स्थानीय सरकारलाई जिम्मा दिएर पार्टीमा चाहिँ अब अहिलेको जुन अध्यक्षलाई नै, अहिलेको जुन अध्यक्ष अहिले वर्तमान अध्यक्षलाई नै चाहिँ सम्हालेर उहाँहरूको त्यो बिचमा त्यो सम्झौता भएर गयो भने अझै उहाँहरूको टिम चाहिँ शक्तिशाली हुन्छ र उहाँहरू चाहिँ स्थानीय सरकारमा अझै अब्बल भएर जानुहुन्छ भन्ने चाहिँ मेरो चाहिँ हो होइन।
जिम्मा दिएर। दिनेश राईज्यू। अन्तिममा सर जाँदै जाँदै हामी घाममै उभिराखेका छौँ।
हजुर हजुर
अब तपाईँको श्रमदान पक्कै यहाँ निरन्तर रहने नै छ।
हजुर
तपाईँलाई देख्नुहुने सबैजनालाई तपाईँको नामसहित तपाईँको छोटो परिचयसहित सम्झिदिनुहोस् न सर जाँदा जाँदै।
हजुर। मेरो नाम प्रकाश राई, मेरो घर चाहिँ यही धरान 14 हो, यो यायो खटोल भन्छ।
14।
र म चाहिँ यहाँ सकभर आफ्नो फुर्सद निकालेर श्रममा चाहिँ म सहभागिता जनाउँदैछु। अब अहिले यति म भन्न चाहेँ।
हस्, धन्यवाद, नमस्कार हजुर।
हस्।
ल सर नमस्कार हजुर।
नमस्कार हजुर।
यस्तो घाममा, चर्को घाममा निरन्तर श्रमदानमा हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर।
कति दिनदेखि हुनुहुन्छ सर यहाँ तपाईँ?
अब धेरै दिन भइसक्यो नि, अब जति बन्यो त्यति समय गरिँदैछ। कोही बेला चाहिँ आफ्नो अब आर्थिक समस्याले घरतिरै काम गरिन्छ होइन।
हजुर हजुर हजुर।
अब भ्याएको बेला चाहिँ सकेसम्म हामी गरिरहेकै छौँ। अब यस्ता अहिले झनै 35-36 डिग्रीको घाममा हामीले तपाईँले हेर्नै भएको छ होइन।
हो हजुर हजुर।
अब गरिएको छ यस्तो गतिविधि होइन।
हो।
अनि अब भएर पनि काम गरिरहेकै छ अब होइन। अब खुसी छ एकदम।
तपाईँ चाहिँ सर यता 4 नम्बरको हुनुहुन्छ कि कता?
मेरो चार नै भन्नु पऱ्यो। मेरो घर यो पोल छेउको घर हो मेरो।
पुलपारी? ए यहाँ नजिकै रहेछ।
हजुर हजुर
यहाँनिर धेरै लामो समयदेखि तपाईँहरू अब स्थानीय हुनुभएको हिसाबले थुप्रै समस्याहरू छ भन्ने कुरा त अन्य यहाँका स्थानीयवासीले पनि बताइसक्नु भएको छ।
हजुर।
विगतलाई तपाईँले यहाँनिरको स्वास्थ्य समस्यालाई चाहिँ फर्केर हेर्दाखेरि के कस्ता अवस्थाहरू थिए, के थियो सर?
पहिला त समस्या नि अब यहाँ त अब धेरै दुःखको कुराहरू पनि छ नि। यहाँ धेरै अब कोही अब धेरै आइडिया पनि लगाउँदै थियौँ हामीले। सरकारले हेरेन भने अब कुनै उसले पार्टीले हेरेन भने हामी यहाँनिर बाँसको पुल पनि थाप्ने योजना गर्दै थियौँ।
ए हजुर, यहाँ परतिर।
यहाँनिर छोटो यो मासतिर यो ट्याङ्की भएको छ नि, त्यहाँनिर हामी बाँसको यस्तो पाहाडको सिस्टम फर्के, तपाईँलाई पनि थाहै होला त्यो होइन।
हजुर हजुर हजुर। अँ अँ।
त्यो बनाउने हामीले योजना पनि गर्दै थियौँ। तर यहाँ जस अहिले यहाँ हाम्रो धनबहादुर यहाँ त सोल्टी पर्छ होइन।
ए हजुर, साइनोमा चाहिँ।
हजुर सोल्टी एकदम हो हजुर। अनि यहाँनिर एक दिन आउनुभयो, अब म त पहिला सरकारले जस्तै नै खेलठट्टा गरेको होला जस्तो लागिरहेको होइन। अनि एक दिन चाहिँ आउनुभयो सबै मेसिनहरू लिएर सबैजना अब काट्ने ग्यासहरू सबैजना लिएर आउँदा चाहिँ नि धेरै खुसी भयौँ हामी धेरैजना।
ए, अब चाहिँ बनिने भयो भन्ने हिसाबले।
अब चाहिँ हाम्रो दिन आयो, अब चाहिँ जस नयाँ जस रुखपातले काँचुली फेरे जस्तै नै अब हाम्रो दिनहरू चाहिँ अब फेरि नयाँ समय आउने पऱ्यो, नयाँ दिन आउने पऱ्यो, हाम्रो खुसी लागिरहेको थियो क्या। अनि यहाँ धेरै हामी खुसी थियौँ, हामी खटी पनि राखेको छौँ घाममा। अब अहिले 35 नभए 30 डिग्री त अहिले घाम छ, अघि 12-1 बजेतिर थियो, अहिले त मोबाइलमा हेर्दा पनि देखिँदो रहेछ होइन।
हो छ। हजुर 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 हजुर।
अनि धेरै खुसी छौँ हामी। अब मेरो चाहिँ यहीँ नै हो घर पनि होइन, म जन्म
समस्या कस्तो थियो सर, के याद छ? के भोग्न पऱ्यो तपाईँले यो खोलाबाट, यो बाढीबाट?
यो खोलाबाट म धेरै समस्या छ। म चाहिँ एकदम किसानी मान्छे हो। मेरो अहिले पनि हेर्नु जानु भने सबै कुरो फर्सीको मुन्टा अथवा मकै होइन, सिबी हर चिज मेरो यहाँ फलिरहेको हुन्छ।
ए।
अनि बर्खाको समयमा अब हाम्रो नुन तेल होइन, अब डोकैले भने हाम्रो आउँदैन पैसा, अनि हामी एक पोका दुई पोका लिएर खान्थ्यौँ। यहाँ धेरैचोटि मलाई बगाए पनि खोलाले।
यो खोलाले यहाँनिर के सुन्नमा पनि आउँछ भने यही बाढीका कारणले गर्दाखेरि धरान ओहोरदोहर गर्न मुस्किल पर्यो, त्यसो भएर यहाँ गाउँमा भएका जग्गाहरूलाई चाहिँ सस्तोमा बेचेर बसाइसरे भन्ने कुराहरू पनि आएको छ, यो सत्य हो?
अब सर यो बसाइँ सरे भन्दा पनि खासै चाहिँ अब त्यो चाहिँ अलिकति मलाई उ लागेको छ होइन। अब सकेसम्म अब सरेको भन्दा पनि खासै चाहिँ सरेको छैन मान्छेहरू होइन, छ।
त्यति छैन, तर घरमा चाहिँ बस्दैनन् उहाँहरू।
घरमा चाहिँ बस्दैन। जस यो दानाबारी भएको मान्छे यहाँदेखि मासतिरको मान्छे प्रायः जसो भाडामै बसिरहेछ। अब जाउँ भने हजिरा काममा जाउँ भने अब खोला आइहाल्ने असार साउनको दिनमा, अनि तर्नै समस्या, अनि कतिजना सब धेरै समस्या सर यहाँनिर।
आइहाल्ने। धेरै अझै तपाईँहरू जस्तो सब्जी खेती जो गर्नुहुन्छ साँच्चीकै असली किसानहरूलाई त यहाँनिर थुप्रै समस्या थिएछ होइन?
हजुर धेरै नै। अब यो मासतिरको मान्छेले यहाँ ल्याउने डोको डोको बोकेर ल्याउने, इस्कुस खोज्नु जानुपर्ने तल काठे पुल त कतिजनाको चामल बोकायो, कतिजनाको अब मासु खाउँ भनेर मासु ल्याएको बगायो, हर चिज बगायो।
बगाए।
मैले भेटेको चामलहरू, म पहिला बसन्त टारमा बस्थेँ, अहिले म बसाइँ सरेर यहाँ आएको होइन।
यो लामो समय पश्चात जुन तरिकाले अब श्रमदान मार्फत निर्माण हुँदैछ, विभिन्न दाताहरूले सहयोग गरे, तपाईँहरू आफै खटिराख्नु भएको छ। 8-9 वर्ष भयो होला लगभग तारा सुब्बाज्यूको पालामा सुरु भएको यो पुल, त्यस बिचमा यो लथालिङ्ग अवस्थामा थियो, बिचमा स्थानीय सरकारले पनि त्यति ध्यान दिएनन् र अहिले बनिराख्दाखेरि चाहिँ जो धनबहादुर राईको नेतृत्वमा तपाईँहरू पनि श्रमदान गर्दै हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ धनबहादुर राईज्यूको यो अत्यन्तै महत्त्वपूर्ण कामलाई तपाईँले?
त्यस्तै भयो। हजुर अब उहाँ त हाम्रो कुलुङ्गे कुरादेखि भन्छ भगवान्लाई निनाम्ने।
ए
हजुर सुन्नुहोस् है होइन, उहाँ नि हाम्रो भगवान् जत्तिकै हो। हाम्रो यहाँ बालबच्चा स्कुल जाँदा कति समस्या, कुनैलाई जाँच हुन्छ, खोला बाढी आएको बेला उनीहरूको जाँच छुटिरहेछ, यहाँ नानी बगाइरहेछ, एउटा नानी मरे पनि हेर्नुहोस्, मेरो दाइको छोरी यहाँ खोलाले बगाएर मऱ्यो हेर्नुहोस्।
हुन्छ।
यहाँ यो धेरै भला त्यसै 12-13 वर्ष होला त्यस्तो अगाडि।
कति साल अगाडि सर यो? अगाडि। यो धरानभित्र पनि यस्तो विकट ठाउँहरू छ भनेर देखाइराख्दाखेरि यो अलिकति हामी रिपोर्टिङ गर्ने रिपोर्टरलाई पनि अचम्म लाग्छ।
अनि धेरै
धरानभित्र पनि थुप्रै विकट ठाउँहरू रहेछन् होइन सर?
छ नि सर अब, तर अब सरकारको चाहिँ कामै छैन, मलाई सरकारको चाहिँ विश्वास लाग्दैन धेरै। हाम्रो गाउँमा म पनि अहिले 52 पुगेँ होइन, मेरो एज, तर मैले हेरेँ, मैले पनि धेरै भोट हालेँ भाइ होइन।
52 वर्षदेखि तपाईँ यहीँ हुनुहुन्छ।
म यहीँ मेरो जन्मस्थल नै यताको सब म को को कता के हो सब म चिन्छु।
खोलापारी बस्यो, बर्खायाममा बाढीको सास्ती भोग्यो।
के र सर, अब हर चिज म सब्जीदेखि लिएर दाउरा घाँसपात म चोर्दिनँ, आफ्नो परिश्रम गरेर खान्छु।
खान्छु।
तर म यो खोलामा धेरैचोटि लडेँ पनि, एकतालि खोलाले बगाएर तलसम्म ल्याए पनि मेरो सागसब्जी बगाइ पनि दियो। अब के गर्ने, अब छाक टारौँ भनेर छोराछोरी पालौँ भनेर यसो किन्नु जाँदा पनि समस्या होइन, धेरै दुःख थियो नि। अहिले हाम्रो धनबहादुर सरले हामीलाई, मेरो सोल्टी हो होइन, उहाँले यहाँ पुल बन्छ भन्दाखेरि मन नै अर्कै नयाँ।
ए, एकदम प्रफुल्लित हुनुहुन्छ।
आमामामा अहिले हेर्नुहोस् न, यी हामी अहिले गाडीमा हामी सुइँ अटोमा 13 नम्बर वार्डको पेट्रोल पम्पदेखि सुइँ आएर हामी ठ्याक्कै घरमै, मेरो घरमै जान्छ अहिले।
अहिले चाहिँ होइन। अब सर अन्तिममा आएँ, जसरी धरान उपमहानगरपालिकाको मेयरको उम्मेदवारको रूपमा 4जनाको नाम यति बेला चर्चामा छ, तपाईँहरूलाई केही त थाहा हुनुपर्छ। त्यसमा अध्यक्ष धनबहादुर राईज्यू एकजना, श्रम संस्कृति पार्टीका अध्यक्ष दिनेश राईज्यू अर्कोजना, श्रम संस्कृति पार्टीका सचिव प्रेम श्रेष्ठ अर्कोजना र समाजसेवी हर्क साम्पाङका पुरानो मित्र निना चन्द्र राई अर्कोजना, 4जनाको चर्चा छ।
हजुर मित्र।
तपाईँलाई चाहिँ को मेयर भएको हेर्न चाहनुहुन्छ 84मा?
अब 84मा मलाई चाहिँ सर, मलाई चाहिँ अरूको नाम चाहिँ मलाई त्यति अब अहिले तपाईँले भन्दाखेरि चाहिँ म अलिकति उ भएँ होइन, तर अब हामी चाहिँ भन्छ बुढापाकाले टाढोको देउता र नजिकको भूत भूतै काम लाग्छ।
अब हाम्रो धनबहादुर सोल्टी मेरो सोल्टी हो, अघिदेखि मैले यही कुरो राख्दैछु होइन। मेरो अब आफ्नो भनेको आफ्नै हुन्छ, जुनै भाइ भाइ नै होला मभन्दा तपाईँ होइन।
हजुर हजुर।
किनभने बुढोपाकाले उखान पनि गर्छ, टाढाको देउता र नजिकको भूत भूतै काम लाग्छ। अब चिनजान भएको पनि मित्रता पनि हाम्रो साइनो पनि आफ्नो। अब यसो हेर्दाखेरि चाहिँ उहाँले अब अरूहरू त हामीले नचिने त को को चिनिँदैन। हामी त उहाँलाई वडा एमालेबाट वडा अध्यक्ष पनि भएको, उहाँले धेरै अब सहयोग पनि गर्नुभएको छ, हामीलाई थाहा छ होइन। अनि हामी त अब जसले हामीलाई यहाँ आएर गरिदिनु भएको छ, को अगाडि खडा भयो उहाँलाई नै हामी चाहिँ अब अगाडि सर्छौँ। अब हामी
अब यतिका वर्षमा तपाईँले अघि जुन दुःखहरू सुनाउनु भयो त्यो दुःखहरू हट्दैछ यतिका वर्षमा, अब त सहज हुँदैछ।
अब यी कहाँ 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 अहिले त अब हामी ढुक्क नानीहरूलाई स्कुल जाऊ भन्दाखेरि पनि उनीहरू सरर जान्छ। हामीले घरदेखि अटो बोलाएर सुइयालु घर स्कुलमा पुऱ्याइदिनु त पानीले भिज्यो भने प्रायः जसो, तर अब त धेरैको छाता पाता हुन्छ सबै, टेन्सन हुँदैन छैन अब हामीलाई।
केही आपत अब आमा बुवालाई चिन्ता छैन, अब चाहिँ ढुक्क भयो।
अब ढुक्क हामी एउटा अटो बोलाएर बिमारी भयो भने सुइया एम्बुलेन्समा लान्छौँ यता बस्दाखेरि होइन, हामीलाई के टेन्सन, अब धेरै खुसी छौँ। अनि
हस् सर, जाँदै जाँदै एकदम महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ तपाईँ स्थानीयवासीको हिसाबले भोग्नु परेका समस्याको विषयमा र धनबहादुर राईजीको विषयमा पनि केही कुरा राखी छोड्नु भएको छ। हजुरको नाम जाँदा जाँदै भनिदिनुहोस् न सर।
मेरो नाम चाहिँ अब हाम्रो पहिलाको मेयरको नाम हर्क साम्पाङ हो, मेरो पनि हर्कै कुलुङ राई हो।
हर्क कुलुङ राई।
हजुर, हुन्छ, नमस्कार।
ल हस्, नमस्कार हजुर, नमस्कार।